ल गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ। तपाईँहरूले भनिराख्नु भएको थियो माडी गइसकेपछि माडी कस्तो रहेछ त्यसो भिडियो बनाएर देखाउनु न, होम टुर गराउनु भन्नुभएको थियो। त्यसले गर्दाखेरि आज म माडी कस्तो छ यो देखाउँदैछु, प्लस हाम्रो यहाँ गाउँको घर यो देखाउनु। यो हाम्रो यो घर हो, पसल यही नै हो। अब यहाँनिर यो धन्यवाद लेखिएको छ। यो चाहिँ परशुराम गेट हो साथीहरू। यो गेटबाट चाहिँ यो धार्मिक स्थल यतातिर छ। परशुराम कुण्ड भयो, भीमसेन कुण्ड भयो, अनि गोदक मेला भयो, यहीँबाट भेटिन्छ साथीहरू। अब ल बाबु ल जाउँ त, यहाँबाट सुरु गरौँ। अब हाम्रो अगाडि अब यहाँ यदि तपाईँहरूलाई तेल सेल चाहिहाल्यो भने पनि यहाँ डडम पडम हुन्छ सबै चिज। यी हाम्रा यहाँ आइसकेपछि साधनहरू भइहाल्यो। अब ग्यास चाहियो भने साथीहरू यहाँ ग्यास टन्नै छ ल है। को कोलाई ग्यास चाहिन्छ यहाँ सम्पर्क राख्नु ल, टन्नै छ ग्यासहरू पनि। ल परेवाहरू पनि हेर्नुहोस्, यहाँ हाम्रो यो घरको परेवा, हामीलाई चिन्छन् पनि परेवाहरूले। यहाँ यस्तै छ है साथीहरू, कता भद्रगोल छ। यहाँ हाम्रो यो राइस मिल भइहाल्यो। यी माथिका परेवा बस्नको लागि यस घरहरू बनाइदिएको छ, अझै यहाँ हाँडीहरू राखिदियो। अब यता भित्रतिर हामीहरूको यो चाहिँ मिल हो साथीहरू। यहाँ मिल चाहिँ अहिले यहाँ मिस्त्रीहरूले मेकानिकहरूले बनाउँदैछ, ठ्याङ ठ्याङ ठुङ गर्दैछ यो मेकानिक। यहाँभित्र अब पछि सब देखाउँदै जान्ला यो चिजहरू है। यहाँ तपाईँहरूलाई चाहियो भनेदेखि यहाँ प्योर अर्ग्यानिक तोरीको तेल खुदको स्वयंको आफ्नै घरको हामी तोरी पेलेर दिन्छौँ। यहाँ मिसावट कुनै पनि हुँदैन। आउनु होला। चामल पनि एकदमै राम्रो खालको चामल आफ्नै घरको प्रोडक्ट पनि गरेर दिन्छौँ हामीहरूले। साथै अब यतातिर अब यता पनि देखाइदिउँ। यो चाहिँ हामीहरूको स्टोर रुम हो है साथीहरू। अब यो अहिले लक छ, त्यसले गर्दा भित्र धानका गोदामहरू भयो, गोदाम म देखाइदिन्थेँ, अहिले लक छ, अब त्यो के खोलिराख्नु। यो हामीहरूको यो ट्र्याक्टर भइहाल्यो साथीहरू। यो हाम्रो यो ट्र्याक्टर भइहाल्यो गाईहरू। यो ट्र्याक्टर फेरि ट्र्याक्टर पनि मलाई चलाउन आउँछ नि फेरि, थाहा छ कि छैन। यहाँ ड्याक्क लाएर दिने हो, यो सर्लक्क लाएर यो ट्र्याक्टर। यो ट्र्याक्टर फेरि धेरै उपयोगी छ, धेरै काम दिन्छ। यसो खेत जोत्नलाई पनि हुन्छ, अनि प्लस यो माल सामान ओसार्नलाई पनि हुन्छ। एकदम बहुउपयोगी हो है यो ट्र्याक्टर गाइजो। त्यसपछि यसलाई के भन्छ बाबु, यसलाई यो यो रोटाभेटर भनेर भन्छ साथीहरू।
रोटाभेटर, रोटाभेटर,
यो जस खेत जोत्नको लागि यसले फ्यार्र बनाइदिन्छ है, ठुल्ठुलो चप्रे निकाल्दैन, पुरै ऊ बनाइदिन्छ, सानो सानो के ठुल्ठुलो चप्रे होइन कि पुरै अब के भन्ने अब त्यसलाई यार, सानो सानो पिस बनाइदिन्छ।
भुर्रै,
अनि यो चाहिँ हामीहरूको यो फेरि के भन्छ बाबु यसलाई अरे?
थ्रेसर,
यो चाहिँ थ्रेसर हो साथी हो।
धान तोरी।
थ्रेसर चाहिँ यो थ्रेसर एकदम यो पनि बहुउपयोगी छ फेरि गाइजो। यसले धान पनि निकालिदिन्छ, तोरी पनि निकालिदिन्छ, गहुँ पनि फ्यारेर पारेर ठ्याक्कै ऊ त्यो के अरे तोरीको गेडा बिउहरू हुन्छ नि त्यो, अनि धानको पनि सबै काम मल्टिपर्पोज हुन्छ हो गाइजहरू। अब यो भित्रतिर देखाउँ, अब के देखाउँ यहाँ साथीहरू। यो फेरि चेरी फेरि यस्तो फलेको छ फेरि, हेर्नु न साथीहरू, पाक्ने पाक्ने बेला हुन लाग्छ चेरी पनि हेर्नु नि। यो चेरीको रुख भइहाल्यो। यो चाहिँ बेल हो, बेलपत्र चाहिन्छ भन्छन् कि रे, है बेल पनि छ यहाँनिर, यहाँ ठुल्ठुलो यो फल्या पनि छ फेरि साथीहरू, माथि यहाँ फल पनि लागेको छ है, यो फल पनि लागेको छ। ल हेर्नु त फल, ओहो ठुल्ठुलो छ, पछि पाक्यो भनेदेखि हामी नै खान आउने त्यो, यहाँ खाँदैनन् हाम्रा। अब यतातिर हेऱ्यौँ भने साथीहरू, यतातिर भुस फाल्छ फेरि त्यो मिलले है, जब धान चामल एकतिर छुट्याइदिन्छ अनि भुस एकतिर गर्छ। प्लस पिनाहरू पनि यहाँ, अब पिना पनि उतै साइडमा भित्रपट्टि नै राख्छ है त, आउँछ। यो अस्ति तक हामी देखाउँथ्यौँ नि त्यो आँप टन्नै फलेको भने यही आँप हो। अब अहिले केही छैन, अब फुल्ने फुल्ने बेला हुन लाग्छ फेरि आँप पनि। ल अब जाउँ बाबु, यो भित्रतिर जाउँ त। अब यो चाहिँ गाइजहरू यो चाहिँ स्टोर रुम हो है। यो चाहिँ स्टोर रुममा यो यस्तै भद्र गरेर मिलाएर राख्न सकिराखेको छैन, काम गर्ने मान्छेको अभावले गर्दाखेरिमा। ल भद्र गोल छ, ल हेर्नुहोस्, यो पानीहरू भयो, कोक, फन्टा, स्प्राइट, अब के के छ यहाँ, अग्र्याम बग्र्याम। यो चाहिँ यो रुम चाहिँ स्टोर रुमै हो है गाइजहरू। यतातिर हाम्रै अब साउजी व्यस्त छ, अब यहाँ के भन्छ हिसाब किताब गरेर। अब यो पनि अब यस्तै छ ल साथीहरू, सामानहरू यस्तै छ, मसलाहरू फुल स्टोर रुम। यहाँ के के चाहिन्छ फेरि यहाँ पेय पदार्थहरू है, यस्तै छ गाइजहरू यहाँ। ल हेर्नुहोस्, आउनु होला तपाईँहरूलाई यो पसलमा फेरि एकदम सुपथ मूल्यमा मिलाएर फुल होलसेल रेटमा यहाँ दिन्छ फेरि है त। यो चाहिँ चोकर हो, यहाँ पनि यो रुम पनि स्टोर रुमै हो है साथीहरू। यस्तै छ सामानहरू, टन्नै छ यता फेरि अगड्याम बगड्याम जे जे चाहिने स्टोर, यो पनि स्टोर रुमै हो। अब दुईवटा रुमले मात्र अगाडिको नभ्याउने हुनाले यो सबै कुरो स्टोर। यी पनि बाटोमा पनि सामानहरू के राख्ने ठाउँ नभएर गाइज हो फुल यस्तै छ। ल यो पनि स्टोर रुमै हो। ल हेरौँ साथीहरू, यो सामान यस्तै छ कि मिलाएर अब राख्न सकिँदैन, भद्र गोल चाहिँ चिसो कोक, फन्टा, स्प्राइट, थम्सअप, जुनिया दारिया सब चिप्स पिङ्गल सबै चिज यहाँ यस्तै छ। अब के गर्ने, एकदम अभाव छ साथीहरू यहाँ काम गर्ने पनि समस्या भएर हो। ल हाम्रो चाहिँ यो है साथीहरू, यो पानी हाम्रो स्पेसल अर्ग्यानिक, यो चाहिँ फिल्टर हो है, पानी खाने फिल्टर। हाम्रो बुवा हुँदाखेरि पनि बनाउनु भएको, अहिले बुवा चाहिँ हुनुहुन्न हाम्रो माझमा। अनि जस यो पानी चाहिँ यति मिठो हुन्छ, यति राम्रो तरिकाले बनाउनु भएको थियो क्या टेक्निसियन अनि यसको इन्जिनियर लगाएर बनाउनु भएको बुवाले, यति राम्रो पानी दिन्छ यसले, फिल्टर गर्छ यस्तो दामी तरिकाले। यो पनि स्टोर रुमै हो गाइज हो, यस्तो चिजहरूको हो फेरि है यो। तपाईँहरू चाह्यो भने यहाँ पनि होलसेल आउँछ नि फेरि यो सबै यहाँ करिब करिब यहाँ सामान चाहिँ अलिकति सकिएको छैन त, यो बियरको लागि फुल स्टोरेज हुन्थ्यो गाइज हो। यहाँ अब अलि सकिएको छ, अब आउने आउने बेला भएको छ फेरि। यो हाम्रो यहाँनिर यो बाथरुम भइहाल्यो यार, बाथरुम त के देखाउँ है साथीहरू यार, बाथरुम सबैको यस्तै त हो, यस्तै छ है। ल जाउँ बाबु, यो हाम्रो ग्राउन्ड फ्लोरको देखिहाल्नुभयो। अब हामी फेरि अब माथि फ्लोरमा जाँदैछौँ। हाम्रो बुहारीहरू फेरि एकदम सोखिन छ। ल हेर्नु न, यो लहराहरू फुलको यस्तो मजाले बनाइदिएको हुन्छ। यहाँ अर्ग्यानिक फर्सी है फेरि यो। ल हेर्नु न, यहाँ दामी छ फर्सी। यहाँ अब खाने मान्छेको अभाव। यहाँ हाम्रो यो जुत्ताको र्याक हो, हाम्रो यहाँ जुत्ताहरू हुन्छ भित्र। यहाँ चाबी लक गरेर राखिराखेको छौँ। यहाँ न त फेरि मुसाले काट्देला भन्ने डर गाइज हो। ल ल ल जाउँ अझ माथि। ल हेर्नुहोस् यो सिँढीमा यो प्लान्ट चाहिँ एकदम राम्रो खालको इनर प्लान्ट हो साथीहरू, यो रोप्नु होला, एकदम राम्रो हुन्छ यो प्लान्ट पनि। अब यतातिर गाइज हो, यो चाहिँ हामीहरूको एउटा यसो यो गेस्ट रुम जस्तै हो। यहाँ चाहिँ अहिले हाम्रा मेकानिकहरू मिस्त्रीहरू आएर यी भद्रगोल छ। अब यो के देखाउनु यिनीहरू। यहाँ भैरवबाट आएको छ त्यहाँ मधेसीहरू, भैरवबाट आएका त्यो मधेसी मेकानिकहरू उनीहरू। ल अब यो वासिङ मेसिन भइहाल्यो, वासिङ मेसिन पुरै कभर गरेर राखिराखेको छ। अनि अब यो भइहाल्यो हाम्रो यो। अब यो टोयलेट के देखाउँ यार, टोयलेट सबै यस्तै हो, तर यहाँ गिजर सिजर यो अब गर्मी महिना भयो भने कसैलाई तातो पानी तताएर यसो नुहाउनु मन लाग्यो भने पनि गिजर सिजर एकचोटि यहाँ बाबु एकचोटि ह्याट देखाइदिनु न। ल यी गिजर अहिले पनि कसैलाई तातो पानीले नुहाउनु पऱ्यो भनेदेखि यसो यहाँबाट पनि युज गर्न सक्छ हो गाइज हो। अब के गरौँ बाबु, यतातिर देखाउँ। ल अब हामी चाहिँ सब भित्र छिर्यौँ है। ल हाम्रा यहाँ बुहारीहरू हुन् सबै। ओ ल यो हाम्रो चाहिँ अब सिटिङ रुम भइहाल्यो गाइज हो। सिटिङ रुममा तर के छ यहाँ भद्रगोल अब यस्तै यस्तै छ सिटिङ रुम। ल सिटिङ रुम भएर यहाँ यसो एकछिन यहाँ बसिदिइहाल्यो, हाम्रो यहाँ सिटिङ रुम भइहाल्यो गाइज हो। यो रुम चाहिँ अब यतातिर गर्मी भइहाल्यो नि एसी लगाउने बस्ने हो। यस्तै छ, फ्यान चाहिनेलाई फ्यान चाहिने हो, अनि यो के अरे एसी चाहिनेलाई एसी।
यो फेरि कस्तो लाग्यो त गाइज, यो ठिक छैन त? अस्ति एउटा भन्दै थियो यस्तो त नगर्नु न हो हजुर भनेर भन्दै थियो। यसलाई अस्ति नै गाडीमा हालेर लिएर जानुपर्ने रहेछ बाबु, वहीँबाट भित्रबाट है। अब यो चाहिँ के भयो, स्लिपिङ रुम भइहाल्यो साथीहरू। अब यी अब कोठा अब के देखाउने यार, यो स्लिपिङ रुमहरू है। यहाँ चाहिँ छोरा बुहारीहरूको यो चाहिँ रुम। ए झोला त वल्लो छेउबाट पल्लो छेउ पुरै टाँसिराखेको छ। यो पनि यो रुम पनि यो छोरा बुहारीको रुम हो गाइज हो। यो भइहाल्यो। कपबोर्ड के देखाउनु, सोफाहरू के देखाउनु, यस्तै छ गाइज है त। ल यी यहाँनिर बस्न मन लाग्यो भने 2 in 1 हो, मिठो हावा आउने रहेछ बाबु यताबाट त, दामी रहेछ गाइज हो। कपबोर्ड अब सोफै सोफाले मात्रै भरियो कि। अब यतातिर र हामीहरू दाइ भाइको यस्तै छ यहाँ। अब हामी आइहाल्यो भने यो कोठा हामीहरूलाई रिजर्भेसन हुन्छ गाइज हो। यतातिर भाइ, यतातिर म सुत्ने हो, यस्तै छ। अब हामी अब यहाँबाट यसो देखाएर फेरि अब हामी माथि जाँदैछौँ है साथीहरू। ल हम तेरे सहर में आए हैं मुसाफिर की तरह। ल हाम्रो छोरा बुहारीहरू भयो। यहाँ आउँदाखेरि यहाँ भाउजू हुनुहुन्छ, ब्ल्याक एन्ड व्हाइटको फोटो है गाइज हो, फ्यामिली फोटो भइहाल्यो। अब कहिलेकाहीँ यहाँ बत्ती माडीमा झ्यापका झ्याप गएको गएको छ, यही इन्भर्टरले काम गर्छ हाम्रो गाइज हो, इन्भर्टर युज गर्ने हो। ल यतातिर सुटकेस, स्टोर रुम फुल छ, फुल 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 गाइज हो। ल अब ग्यास अभाव छ भन्छ गाइज हो, हामी यहाँ अब डिलरसिप पनि आफ्नै छ, ग्यास हामीहरूले डिस्ट्रिब्युट गर्ने हो, त्यही पनि ग्यास नभइकन यसो दाउरामा मिठो खाना हुन्छ भनेर हाम्रो बुहारीहरू एकदम एक्टिभ, खाना पकाउन कहिल्यै अल्छी मान्दैन नि, दाउरा साउरा बालेर यसरी पकाउँदैछ अनि यो मिठो हुन्छ गाइज हो। ल हेर्नु यसरी, त्यसले गर्दा ग्यासको अभाव भन्ने चिज हुँदैन गाइजहरू है त, दाउरा बाल्न सक्नुहुन्छ। हाम्रो यो डिसहोमिस यहाँबाट पनि हेर्न सकिन्छ डिसहोम। अहिलेको समयमा यहाँ एडभान्स टेक्नोलोजी छ, अगाडि बढेर सबै थोक हुन्छ। ल तपाईँहरूले माडी कस्तो छ भनेर भन्नुभएको थियो होइन गाइजहरू, यी माडी ल हेर्नुहोस् यही नै हो। ऊ त्यो देखिएको चाहिँ चुरे डाँडा हो, ठ्याक्क चुट्टीभन्दा उतापट्टि चाहिँ बिहार इन्डिया पर्यो, चुट्टीभन्दा यतापट्टि नेपाल पर्यो, सोमेश्वर डाँडा त्यही नै हो। यो हेर्नुहोस् यी हाम्रो गाउँको खेत हरियाली छ, माडी साह्रै राम्रो, साह्रै राम्रो ठाउँ छ। यतापट्टि चाहिँ यो अमिलिया भन्ने ठाउँ हो गाइज, यतापट्टि यो अमिलिया पर्छ यतातिर सिधै। त्यो एकचोटि डक्टर भक्तमान भन्नेलाई जुन त्यो किडन्यापिङ गरेको थिए मान्छेहरू, उहाँ नै हो, ऊ त्यही गाउँको हो। यहाँबाट त्यो रुखै रुख देखिएछ नि, उसको पारिपट्टि गाउँ छ, त्यो गाउँको हो। प्लस यो हाम्रो चाहिँ यहाँ अब के अरे ड्रागन फ्रुट्स गाइज हो, ड्रागन फ्रुट्स पनि यहाँ एकचोटि त खुवाइसक्यो, अब फुल्न फुल्न आँटिसकेको छ, यहाँनिर मुना पलाएको छ है। यो देखिएको रोड चाहिँ साथीहरू, यो देखिएको रोड चाहिँ यो रोड सर्लक्क लाएर यहाँबाट ठोरी पुग्छ, ठोरीबाट वीरगन्ज इन्डिया एकदम नजिक पर्छ, यहाँबाट डाइरेक्ट यो हाइवे चाहिँ जान्छ। यहाँ हाम्रो परेवा फेरि हेर्नुहोस् त कति नजिक नजिक बसेको छ, हाम्रो घरको परेवा चिन्छ नि यिनीहरूलाई हामीलाई। यति हेर्नु न, उड्दैन उड्दैन, तर नाङ्गो तार छ, त्यही पनि यिनीहरूको त्यो छाला सायद त्यो अब होला, त्यो सेन्स उति साह्रो हुँदैन होला, यिनीहरूलाई करेन्ट पनि लाग्दैन, हेर्नु न सर्किट पनि हुँदैन। प्लस यो हाम्रो अब स्कुल भयो साथीहरू, यहाँ बत्ती गएको गाई हुने हुनाले हाम्रो यो सोलर प्यानलहरू पनि छ फेरि साथीहरू है, सोलरले पनि काम गर्छ फेरि, सोलर प्यानलहरू हो यो। अनि हाम्रो स्कुल, हामी पढेको स्कुल यही नै हो, तर यो स्कुल चाहिँ पहिला उतापट्टि थियो। पहिला चाहिँ उहाँ त्यो जङ्गलमा हामी पुलमा कहिलेकाहीँ एक्सर्साइज गरिराखेको हुन्छ, बिहान पनि गरेको थियौँ नि, हो त्यो पुलनिर त्यहाँ रत्नपुरी पहिला ठुलो बस्ती थियो, अनि रिउ खोला काट्दै काट्दै लिएर त्यहाँ बस्ती उठाएको थियो। बाँके बर्दिया कैलाली कञ्चनपुरतिर गयो।
अनि यो स्कुल चाहिँ साह्रो उतापट्टि त्यो डाङ्ग्रे खोलाको छेउमा थियो, त्यहाँबाट फेरि अहिले यो बाटो छेउमा लिएर आयो यहाँनिर। जस यो स्कुल चाहिँ राम्रो छ। कति क्लाससम्म अहिले पढाइ हुन्छ बाबु? सिक्स फाइभसम्म अरे, फाइभसम्म।
पाँच।
यो ग्रिन देखेछ हाम्रो क्लब हाउस गाइज, कस्तो लाग्छ हाम्रो क्लब हाउस? हेर्नुहोस् कस्तो ठुलो छ यार, अर्को छ यार। हाम्रो क्लब हाउसको बारेमा दुई चार शब्द जाउँछ है। र यतातिर हेर्नुहोस् त फाँट फेरि फुल ग्रिनरी छ कि छैन साथीहरूलाई खेत। त्यसले गर्दा यो माडी अन्नको भण्डार भनेर भन्छन्। चितवन जिल्लाको सबभन्दा राम्रो धान हुने ठाउँ भनेको माडी हो। माडीमा धान कहिल्यै सकिँदैन, सालैभर ओसार्छ गाडीले, ट्रकले, ट्र्याक्टरले। पहिले पहिले त टायर गाडीले पनि लिएर जान्थ्यो, अहिले टायर चाहिँ लान दिँदैन अरे जङ्गलमा भन्ने कुरा गर्थ्यो, किनभने due to risky right now भन्ने कुरा गर्छ, त्यो एनिमलले अट्याक गर्छ कि भनेर। हेर्नुहोस् हाम्रो गाउँ कस्तो लाग्यो, पुरै हरियाली। अनि हामी हिजोको अस्ति गएको थियौँ, तपाईँहरूले देखाएको थियौँ नि अलिकति लाइभमा, ऊ त्यो जङ्गल छ नि, त्यो जङ्गल हामीहरूको है, फेरि उतातिर देखाएको थियौँ नि त्यो जङ्गल अब काटेर बेच्ने हो, अब कहिले हुन्छ अब हेरौँ। यस्तै छ गाइज हाम्रो गाउँ, सर्लक्क लाएर हेर्नुहोस् त हाम्रो गाउँ चाहिँ कस्तो लाग्यो है, हाम्रो गाउँ कस्तो लाग्यो र हाम्रो यो होम टुर कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला। अब केही कमी कमजोरी भयो भने एमेन्डमेन्ट गरौँ न है। तपाईँहरूले लास्ट म फेरि के भन्छु भने तपाईँहरूलाई अर्ग्यानिक खानेकुरा चाहिन्छ भने चामल एकदमै ओरिजिनल चामल हामी दिन्छौँ, अर्ग्यानिक चामल। प्लस तेल चाहियो भने प्योर हामी तेल कुनै मिसावट पनि हुँदैन। तेल चाहियो भने तेल लिन आउनुहोस्, पिना लिएर आउनुहोस्, ढुटो, तपाईँहरूलाई के चाहिन्छ हाम्रो घरमा सबै प्रोडक्ट हुन्छ है, हाम्रो मिलले प्रोडक्टहरू छ, आउनु होला साथीहरू। यति भन्दै आजलाई के गर्छु म यहाँ क्लोज गर्छु। यति नै हो अब हाम्रो घरको होम टुर अब है त। ल साथीहरू, thank you so much, see you in the next vlog, bye bye, do take care guys.